सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई once again welcome back to my YouTube channel Chamling 21 Vlogs। हजुरहरू हतार हतार भनेको कि गाडी एउटा ठाउँमा चाहिँ म जानु आँटेको छु। त्यो चाहिँ के हो भने अब सिधै भन्छु ल म तपाईँहरूलाई, लामा लिनु जानुपर्ने छ कि ठुलो एउटा रिम्पोचे, घेला रिम्पोचेलाई लिनु जानुपर्ने, 10 बजी आइपुग्नुहोस् है भनेको थियो। त्यसले गर्दाखेरि चाहिँ अन्त गाडीलाई भने, गाडीले चाहिँ फोन गरिसक्यो। म चाहिँ घरको त्यही हो, यो तालुङ टुङटुङ तालुङ टुङटुङ कामले गर्दाखेरि अलिक ढिलो भयो र त्यहाँबाट चढ्छु। अनि किनभने त्यो लामा लिनु गएको भन्दा चाहिँ भोलि चाहिँ यहाँ हाम्रो काकी सासूको 49को 49 डेजको लास्ट पूजा हो। त्यसले गर्दाखेरि आजदेखि लामाहरू आउँछ होला, पढ्छ होला है। त्यसले गर्दाखेरि चाहिँ अब हजुरलाई अहिले सूचित गर्नु पऱ्यो। भोलि चाहिँ 49 डेजको फेरि एउटा भिडियो ब्लग आउँछ हजुर समक्षमा। अनि हजुरहरू, घाम यति साह्रो कडा लागेको छ कि परेलाहरू पनि डरला डरला जस्तो भइसक्यो। घरि पानी पर्छ त्यस्तै हो, सबै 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 बगाउने गरी लुतो सुतो बगाए त हुन्थ्यो नि, दुःख कष्ट बगाइदिए त हुन्थ्यो नि यो पानीले हो। छैन, यस्तो डरलाग्दो पानी आएपछि आँखा देख्दैन, घाम लागेपछि यही हो, त्यस्तो छ हालतहरू। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् न, यो घाम पानी घाम पानीले गर्दाखेरि केस पनि फुलिसक्यो। अब यो केसहरू चाहिँ अलिक फुलेको जति चाहिँ छिप्पेको चाहिँ बिउ राख्छु, अरू चाहिँ कटिङ गरेर फुलदानीमा भरिदिनु पऱ्यो हो। के गर्नु हजुर, यस्तै छ अवस्था। हिँड्दै गएको म कहिले हतार हतार दुईवटा रोटी मुखमा कोचारेर हिँडेको थियो, ड्राइभर भाइले फोन गरेर क्या। ल अब अन the वेमा देखाउँछु ल है, ल हजुरहरू। हामी चाहिँ यहाँनिर आइपुग्यौँ, तपाईँले कतिले बुझिसक्नुभयो होला। अनि यहाँ चाहिँ अलिक गाडीको तेल हाल्ने अरे, हामीले चाहिँ घरमै खाजा खायौँ है, गाडीले चाहिँ खाएको थिएन रहेछ। अनि हामीहरू यहाँनिर यो सोनादा पेट्रोल पम्प भन्छ, यहाँ आइसकेको छौँ। अघि त खेम्बो लामाको फोनै लागेको थिएन। अब कहाँ गएर चाहिँ अब एकछिन रेस्ट गर्नुपर्छ होला, पर्खिनुपर्छ होला भन्ने चाहिँ सोचिरहेको थियौँ। किनभने खेम्बो चाहिँ कहाँनिर फेरि अर्को ठाउँमा पूजा गर्नुहुँदै थियो रहेछ हौ, पूजा गर्नुहुँदै थियो रहेछ। अनि अब एक ठाउँ गएर बसौँ, उहाँको पूजा सकेर फोन गर्नुहुन्छ, त्यहीँ चाहिँ जाउँ है भनेको त ठ्याक्कै यहाँ आइपुग्दा फोन गर्नुभयो, कहाँ आइपुग्नु भयो भनेर कि। अन्त हामी यहाँ पम्पमा आइपुग्नु आँट्यौँ भन्यौँ र अब तेल हाल्दैछौँ। त्यहाँदेखि कुन चाहिँ खेम्बो चाहिँ रहेछ तपाईँले हेर्नुहोस् है। त्यहाँदेखि आज चाहिँ मेरो यो छोटो भिडियो, भोलि चाहिँ अब लङ भिडियो आउँछ 49 डेजको है। र अब तपाईँलाई यहाँ कस्तो गुरु रिम्पोचेहरू देखाउँछु, मजाको सोनादा गुम्बाहरू देखाउँछु ल हजुरहरू। अलिअलि यहाँ चाहिँ फगिला, अस्ति आएको गुम्बा चाहिँ त्यहाँ माथि हो, माथि देख्दैछ नि त्यो माथिको। ल, म चाहिँ आइसकेको छु लामालाई भेट्नु। टासी देलेक। ल, दर्शकवृन्दहरू, उहाँ हाम्रो खेन्बो ए वहाँनिर हुँदो रहेछ उहाँ। ल, टासी देलेक खेन्बोला। गाडी राख्नु दिन्छ नि यहाँ?
एकछिन, बेसी दिँदैन कि। अलिकति ब्याक गरेको राम्रो होला।
पप्पु भाइ, अलिक ब्याक गरेर यसो सेप्नु नि। बरु घुमाएर क्या। हेर न, ठाउँ ठाउँ लाग्दा के के लानु पर्यो म। बटारे, यो मकै, मकै रहेछ। यहाँ के के रहेछ हेर। सक्नुभयो तपाईँको? ल, अब यहाँनिर मलाई बस भन्नुहुँदैछ। अब एकछिन चिया खानु अरे। एकछिन चप्पल चाहिँ खोलिदिनु पऱ्यो यहाँनिर। ल, अब एकछिन यहाँ बस्ने। खासमा चाहिँ अब खेम्पो चाहिँ माथि बस्नुहुन्छ कि, यहाँ चाहिँ दोकानहरू हो, उहाँको दाजुको दोकान, भाउजूको दोकान। अनि यहीँ हुन्छु भन्नुभयो रहेछ, म आएको लिनु। 12 बजेछ हौ, हेर्नुहोस् न के छिटो। ल, भित्र पसेर चिया पनि पिइसक्यौँ र अब चाहिँ निस्केको। यहाँको दोकान यहाँ पनि रहेछ। यहाँ मण्डला स्टोर यहाँ पनि रहेछ। पर चाहिँ धुपहरू के के छ। यहाँ चाहिँ एकदमै प्रिसियस चिजहरू रहेछ। यहाँ चाहिँ प्रिसियस दोकान। ल, हवस्, thank you. हवस्, हवस्। ल, हजुर, दर्शकवृन्दहरू, चिया पनि पिइसकेर चाहिँ अब निक्लेको। अब बेसी बस्यो भने यहाँ फेरि अहिले पुलिसले फोटो खिच्छ कि, त्यहाँदेखि बिचरा ड्राइभर भाइहरूलाई फाइन गराउँछ क्या हौ। र अब चाहिँ ल, आउनुहोस् ल। हवस्, बस्नुहोस् ल। हवस्, ल, हवस्। ल, दर्शकवृन्दहरू, चिया पनि खायौँ मिठो भरेर। मैले नि एक दुई चिज किनेँ एउटा। के किनेँ भने चाहिँ अस्ति चाहिँ यहाँनिर चाहिँ पहिला चाहिँ एउटा तामा पित्तललाई भाँडाहरू टल्काउने चाहिँ यहाँ के भन्छ, ब्रासोहरू के केहरू थियो। त्यहाँदेखि अहिले चाहिँ चकचके भन्ने फेरि एउटा पाउडर रहेछ। अनि यहाँ दोकानमा चाहिँ, उहाँको दोकानमा चाहिँ यो रहेछ, नेपाल, मेड इन नेपाल, यो ताँबा र पित्तल टल्काउने कि, त्यो पनि किनेको छु। अन्त यो लगाएर टल्केको चाहिँ म अवश्य देखाउने छु, कति काम गर्दो रहेछ है। आज पनि पढ्नु त पर्छ कि अरू चिजहरू पनि बनाउनु पर्छ, तोर्माहरू पनि?
बनाउँदैछ।
हजुर।
बनिँदैछ।
ए, बनिँदैछ?
हजुर।
ए।
बेलुका एकछिन पढ्नुपर्छ।
हजुर, हजुर।
आज औँसी हो त।
हजुर, ए, औँसी आज। ल, अब चाहिँ घरतिर गुटु टुटु टुटु निक्लेको। एक ठाउँमा अघि सब्जी दिएको थिएँ, त्यहाँ अलिअलि सब्जीहरू किन्छु। त्यहाँ चाहिँ किनेको चाहिँ म देखाउँदिनँ। कतिजना अब यो भिडियोतिर आउनु अप्ठ्यारो मान्छ के अरे है, विदाउट पर्मिसन पनि अब खिच्नु अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब मेरो आजको यो सर्ट भिडियो चाहिँ यतिमै एन्ड गर्छु। अब भोलि चाहिँ मेरो एकदमै फेरि अर्को टास्क, हेभी टास्क छ। यस्तो गरम लागिरहेको छ कि डर पनि लागिरहेको छ। भोलि चाहिँ त्यो के काम हो त्यो तपाईँहरूले अवश्य भिडियो हेर्नु होला। र आजलाई यतिमा त बिदा लिन्छु। हवस् त, दर्शक।